Welcome to Gyan Sagar. सर्वप्रथम त आउँदै गरेको नयाँ वर्ष 2082 सालको हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आजको हाम्रो टपिक छ आर्टिफिसियल रेन अथवा कृत्रिम वर्षा कसरी मान्छेले चाहिँ पानी पर्ने कामलाई कन्ट्रोल गरेर आफ्नो तरिकाले पार्ने गर्छ त त्यसको बारेमा जान्नेछौँ। अब प्राकृतिक रूपमा कसरी वर्षा हुन्छ त? सूर्यबाट आउने सनलाइटले तालतले अथवा नदी नालाहरूमा भएको पानीलाई बाफ बनाएर उडाउने गर्छ अथवा समुद्रमा भएको पानीलाई बाफ बनाएर उडाउने गर्छ भने रुख बिरुवाहरूले पनि फोटोसिन्थेसिसको समयमा थोरै थोरै पानीहरू छोडिरहेका हुन्छन्। त्यस्तै गरेर हामीले श्वास प्रश्वासको रूपमा हामीले पनि कार्बन डाइअक्साइड छोड्ने, अक्सिजन लिने जुन काम छ यसको बेलामा पनि हामीले पनि पानी छोडिरहेका हुन्छौँ। यसै पानीको बाफ बन्छ भने यो जम्मा हुँदै गएर बादलहरू बन्ने हो। यो बादललाई हावाहरूले विभिन्न ठाउँहरूमा पृथ्वीको एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो। यसरी कुनै ठाउँमा बादल पुगिसकेपछि यदि त्यो ठाउँमा चाहिँ बढी टेम्परेचर भएको ठाउँबाट बादल कम टेम्परेचर भएको ठाउँमा पुग्छ भने अब यो त्यहाँ क्रिस्टलाइज सुरु हुन्छ भने अब यो पानीको रूपमा झर्ने गर्छ। यस्तै गरेर यदि बादलहरूलाई चाहिँ हावाको प्रेसरले एक फरक फरक साइडबाट हावाको प्रेसरहरू यसलाई दबाउँछ भने पनि त्यस्तो अवस्थामा जुन ग्यासको रूपमा भएको पानी छ यो ब्याक लिक्विडको रूपमा अथवा चाहिँ क्रिस्टल भएर सोलिडको रूपमा जमिनमा झर्ने गर्छ। यस्तै गरेर पानीहरू एक ठाउँबाट अर्को ठाउँमा बादलहरू मुभ हुँदा यदि आपसमा फ्रिक्सन हुन्छ भने पनि त्यहाँबाट पानी पर्ने गर्छ। यो चाहिँ नेचुरल प्रक्रिया भयो, यो लाखौँ वर्षदेखि भइरहेको छ। अब आर्टिफिसियल रेनमा यानि कृत्रिम वर्षामा मान्छेले कन्ट्रोल गर्ने अरू सबै प्रक्रिया, बाफ बन्ने, बाफ चाहिँ कहाँ पुग्ने भन्ने कुरा यो सबै नेचुरली नै हुने हो। मान्छेले बनिसकेको कुनै ठाउँमा चाहिँ कुनै ठाउँको माथि यदि बादल चाहिँ बनिसकेको छ भने यसमा यस्तो केही केमिकलहरू अथवा केही एजेन्टहरू यहाँ लिएर गएर छर्किदिने काम गर्छ, जसले गर्दा यो बरफ बिस्तारै क्रिस्टलाइज बन्छ भने अब त्यो पानीको रूपमा जमिनमा झर्ने गर्छ। यसरी मान्छेले आर्टिफिसियल रेनमा गर्ने भनेकै बादलमा लिएर गएर केही यस्तो एजेन्टहरू अथवा चाहिँ केमिकलहरू हाल्ने हो जसले पानीको मोलिक्युलहरूलाई आपसमा जोडेर भारी बनाउने काम गर्छ भने अब यो लिक्विड अथवा चाहिँ क्रिस्टलको रूपमा झर्ने गर्छ। यसरी कृत्रिम वर्षा गर्नको लागि जहाँ बादल बनिसकेको छ त्यो ठाउँमा लगेर केही केमिकलहरू छर्ने गरिन्छ। यसमा सबभन्दा पपुलर भनेको सिल्भर आयोडाइड हो। यो सिल्भरको आयनहरू र आयोडिन मिलेर बनेको हुन्छ अथवा चाहिँ पोटासियम आयोडिन मिलेर बनेको हुन्छ। यसको विशेषता यस्तो हुन्छ कि यसले अलरेडी बनिसकेको कुनै ठाउँमा बादल छ भने यदि बादलको माथि गएर हामीले यदि सिल्भर आयोडाइडलाई छर्किदिन्छ या चाहिँ फालिदिन्छ अथवा चाहिँ यहाँ मिक्स गराइदिन्छ भने सिल्भर आयोडाइडले पानीका जुन मोलिक्युलहरू छन् यिनीहरूलाई जोडेर जुन ग्यासको फर्ममा थिए यिनीहरूलाई जोडेर क्रिस्टल बनाउने काम गर्छ भने यस्तो क्रिस्टलहरू बिस्तारै आपसमा जोडिएर ठुलो हुने गर्छन् भने यिनीहरू अब बादलभन्दा भारी हुन्छन्। त्यस्तो अवस्थामा यो जमिनमा पानीको रूपमा झर्ने गर्छ। यसरी सिल्भर आयोडाइडले पानीका मोलिक्युलहरूलाई जोडेर क्रिस्टल बनाउने काम गर्छ भने यसले नै बादललाई वर्षामा परिणत गर्ने अथवा कन्भर्ट गर्ने हो। भने कुनै कुनै ठाउँहरूमा चाहिँ ड्राई आइस पनि युज गर्ने गरिन्छ। ड्राई आइस बेसिकली पाउडरको फर्ममा भएको कार्बन डाइअक्साइड हो। यसको टेम्परेचर एकदमै कम हुन्छ भने यदि हामीले बादलमा लिएर गएर ड्राई आइसलाई फालिन्छ अथवा चाहिँ मिसाइन्छ भने त्यसले पानीको टेम्परेचरलाई घटाउँछ। ग्यासमा भएको चिजको टेम्परेचर घट्यो भने त्यो ब्याग सोलिड अथवा लिक्विडमा कन्भर्ट हुन्छ भने अब त्यो झर्न थाल्छ। यो चाहिँ अलिक पुरानो तरिका भयो, यो अहिलेको समयमा चाहिँ युज हुँदैन। अहिले सबै ठाउँमा आर्टिफिसियल रेनमा सिल्भर आयोडाइड नै युज हुने हो। यो अलिक प्र्याक्टिकल पनि भयो भने यसले सबभन्दा छिटो अथवा क्विकली रियाक्सन गर्ने गर्छ भने जुन बादलको फर्ममा भएको पानी छ यसलाई क्रिस्टलको रूपमा बनाउने गर्छ भने अब त्यो वर्षाको रूपमा झर्ने गर्छ। अब क्लाउड सिडिङ अथवा चाहिँ कृत्रिम वर्षा कसरी हुन्छ त? यसको लागि कुनै ठाउँमा भएको बादलहरूको परीक्षण गरिन्छ। यो बादल चाहिँ कति ठुलो छ, के छ, यहाँ आवश्यकता छ कि छैन भन्ने कुरा अथवा बादल कति उचाइमा छ भन्ने कुरा। त्यसपछि स्पेसिफिकली मोडिफाई गरिएको प्लेनहरू जसमा यस्तो नजलहरू युज गरिएको हुन्छ, यसबाट प्लेनहरूले सिल्भर आयोडाइडलाई लिक्विड अथवा चाहिँ सोलिडको रूपमा लिएर गएर बादलमाथि लिएर गएर छर्किदिने काम गर्छ। यसरी प्लेनले यहाँ छर्किदिएपछि यो सिल्भर आयोडाइड बादलमा मिसिने काम गर्छ भने यस्तै कुनै कुनै ठाउँमा चाहिँ रकेटहरू युज गरेर पनि यो सिल्भर आयोडाइडलाई बादलमा पुर्याउन सकिन्छ। रकेटले सिल्भर आयोडाइडलाई लिएर गएर बादलमा लगेर फुट्छ रकेट पनि यदि सिल्भर आयोडाइड चाहिँ बादलमा मिक्स हुन्छ। सिल्भर आयोडाइड जब पानीको मोलिकुलरसित मिल्छ यसले यसलाई क्रिस्टलको रूप बनाउन थाल्छ पानीका मोलिकुलरलाई जोडेर भने यस्तो क्रिस्टल आफैमा बढ्दै जान्छन् भने अरू क्रिस्टलहरूसित पनि यो जोडिन थाल्छ, जसले गर्दा अब यो बादलभन्दा अथवा हावाभन्दा भारी हुन्छ भने यो जमिनतर्फ झर्न थाल्छ। यसरी झर्दै गर्दा यदि उचाइमा हाम्रो नर्मली जमिनको टेम्परेचर चाहिँ अलिक बढी हुने गर्छ उचाइमा भन्दा, यसरी माथिबाट क्रिस्टलहरू झर्दै गर्दा यदि जमिनको टेम्परेचर थोरै बढी छ भने यो ब्याक लिक्विड अथवा चाहिँ पानीको थोपाहरूको रूपमा हुन्छ र त्यो जमिनमा झर्छ भने कुनै कुनै ठाउँमा टेम्परेचर कम हुने ठाउँमा चाहिँ क्रिस्टलको रूपमै सुनको रूपमा अथवा चाहिँ असिनाको रूपमा झर्ने गर्छ। यसरी सिल्भर आयोडाइडले बादलमा भएको पानीको मोलिकुलहरूलाई जोडेर क्रिस्टलको रूपमा बनाउने गर्छ भने अब यो क्रिस्टल भारी भएपछि झर्ने हो। यसरी सामान्य रूपमा भन्दाखेरि एउटा एरोप्लेनले क्रिस्टल अथवा सिल्भर आयोडाइड यस्तो केमिकललाई लिएर गएर बादलमा लिएर गएर छर्किदिने काम गर्छ भने अब यसले पानीलाई जोड्ने अथवा मोलिकुलरलाई जोड्ने काम गर्छ भने यो भारी भएपछि जमिनमा झर्ने काम गर्छ। अब अब कृत्रिम वर्षा चाहिँ कुन कुन ठाउँमा युज हुन्छ त अथवा चाहिँ कुन कुन ठाउँमा युज गरिरहेको छ त? कृत्रिम वर्षामा बादल बनिसकेको बादलमा कुनै ठाउँमाथि बादल छ भने त्यो ठाउँमा लगेर सिल्भर आयोडाइड छर्ने हो, त्यसपछि त्यसबाट पानी पर्छ। यो प्रक्रिया थोरै समय लाग्ने र महँगो प्रक्रिया हो। सिल्भर आयोडाइड आफैमा महँगो चिज हो भने प्लेनहरू युज गर्ने पर्ने चिज हरेक चिज महँगो नै हुन्छ। जति पनि विश्वमा जुन कृत्रिम वर्षा युज गरिएको छ अथवा चाहिँ ट्राई गरिएको छ, यो सबै टेस्टिङ अथवा डेभलपमेन्टहरू अथवा ट्राई गर्नको लागि हो। सो धेरै जसो कृत्रिम वर्षा छ यो रिसर्चकै पार्ट हो, यसमा रिसर्चको लागि नै गर्ने गरिन्छ। त्यसै गरी यो अन्य ठाउँहरू पनि युज भएको छ, जस्तै भियतनाम युद्धमा अमेरिकाले नर्थ भियतनाममा कृत्रिम वर्षा युज गरेर थोरै थोरै पानी परिरहने ठाउँमा चाहिँ एकैचोटिमा धेरै पानी पारिदिएको थियो, जसले गर्दा नर्थ भियतनाममा अथवा चाहिँ भियतनामको उत्तरतर्फको थुप्रै गाउँहरू डुब्ने अथवा चाहिँ बाढी आउने अथवा पहिरो जाने भएको थियो। यसलाई चाहिँ अमेरिकाले पहिलोचोटि एज अ हतियारको रूपमा भियतनाम युद्धमा प्रयोग गरेको थियो। त्यस्तै गरेर चिनले बेजिङ ओलम्पिकको बेलामा पर्न सक्ने पानीलाई ओलम्पिकभन्दा पहिले नै पारेर ओलम्पिकलाई व्यवस्थित तरिकाले सम्पन्न गरेको थियो, जसले यदि त्यो नगरेको भए ओलम्पिकको बेलामा पानी आएर त्यसलाई डिस्टर्ब गर्थ्यो भने यदि हामीले पानी पर्दाखेरि पानीसित सँगसँगै विभिन्न हावामा भएका अन्य पार्टिकल अथवा केमिकल अथवा चाहिँ सानो डस्टका टुक्राहरू पनि पानीसितै झर्ने भएको भएर पानी परिसकेपछि वेदर अथवा चाहिँ वातावरण सफा हुने गर्छ, जसले गर्दा बेजिङ ओलम्पिकमा पानीले डिस्टर्ब गरेन भने अर्को कुरा बेजिङ चाहिँ सफा अथवा क्लिन भएको थियो। र हामी धेरैले पनि यो क्लाउड सिडिङको बारेमा अथवा चाहिँ कृत्रिम वर्षाको बारेमा यही बेजिङ ओलम्पिक पछि नै थाहा पाएका हौँ। यसै गरी थुप्रै स्पोर्ट्स इभेन्टहरूमा यसको युज हुनसक्छ, अलि महँगो चिजहरूमा जहाँ जस्तै कुनै वर्ल्ड कप होला अरू अथवा अरू कुनै ठाउँहरूमा। तर यसको सम्भावना भनेको एउटा एग्रिकल्चरमा हो, तर एग्रिकल्चरमा यसको युज गरिँदैन किनकि यो महँगो प्रक्रिया हो। एग्रिकल्चरमा चाहिएको पानीलाई पानी पुर्याउनको लागि थुप्रै ठाउँहरूमा, विश्वको थुप्रै ठाउँहरूमा जमिन मुनिबाट पम्प गर्न अथवा चाहिँ खोला नालाबाट ल्याउन योभन्दा धेरै सस्तो पर्छ भने त्यो प्र्याक्टिकल चिज पनि भयो। यसरी एग्रिकल्चरमा यसको प्रोबेबिलिटी भए पनि त्यसको त्यति युज भएको छैन, कारण हो यो महँगो छ। प्लस यो आर्टिफिसियल रेन अथवा चाहिँ कृत्रिम वर्षा त्यही मात्रै हुने हो जहाँ अलरेडी बादल बनिसकेको छ। त्यही भएर जति पनि अहिले विश्वमा कृत्रिम वर्षा भएका छन् यो सबै टेस्टिङ अथवा चाहिँ रिसर्चमा हुने गर्छन् भने अमेरिकाले यसलाई भियतनाम वारमा एज हतियारको रूपमा पनि प्रयोग गरेको थियो भने चिनले ओलम्पिकको बेलामा प्रयोग गरेको थियो भने अरू देशहरूमा पनि विभिन्न बेलामा यसको प्रयोग गरिएको छ। विश्वका प्रमुख देशहरू जस्तै अमेरिका भयो, जापानदेखि लिएर युरोपियन देशहरू अथवा अमेरिका, यिनी सबैले कृत्रिम वर्षा युज गरिरहेका छन् भने सबै ठाउँमा गर्ने प्रक्रिया एउटै नै हो भने लगभग सबै सफल नै भएका छन्। सो लास्टमा सिल्भर आयोडाइड यस्तो केमिकल जसले पानीका मोलिकुलरलाई जोडेर क्रिस्टल बनाउने काम गर्छ भने यसलाई स्पेसिफिकली मोडिफाई गरिएको प्लेनबाट लिएर गएर बादलमा लिएर गएर छर्किने काम गरिन्छ। यसरी छर्केपछि सिल्भर आयोडाइडले पानीका मोलिकुलरलाई जोड्ने काम गर्छ, क्रिस्टल बनाउने काम गर्छ भने त्यो क्रिस्टल बढ्दै जान्छ अथवा चाहिँ अरू अरू क्रिस्टलहरूसित जोडिने काम गर्छ, जसले गर्दा त्यस्तो क्रिस्टलहरू भारी हुन्छन्, हावा अथवा चाहिँ पानीको बाफभन्दा पनि अब त्यो जमिनतिर झर्न थाल्छन्। यदि जमिनमा चाहिँ झर्दा नि टेम्परेचरमा चेन्ज भएन भने त्यो क्रिस्टलकै रूपमै झर्ने गर्छ भने जमिनमा झर्दै गर्दा त्यो चाहिँ गर्मी भयो अथवा हिट भयो चाहिँ टेम्परेचर बढी छ भने अब त्यो चाहिँ क्रिस्टल फेरि ब्याक लिक्विडको रूपमा बन्छ, अब त्यो जमिनसम्म झर्ने गर्छ। यसै कृत्रिम वर्षामा मान्छेले कन्ट्रोल गर्ने भनेको अथवा चाहिँ काम गर्ने भनेको बनिसकेको बादलमाथि लिएर गएर केही चिज अथवा चाहिँ बादललाई पानी पार्नको लागि बनाउने केही एजेन्टहरू छर्किने काम हो। And thank you so much for watching this video.